नमस्कार साथीहरू, आज तपाईलाई यस भिडियोमा कसरी घरबाटै लोकसेवा आयोगको अनलाईन दरखास्त फारम भर्ने भनेर देखाउन गइरहेको छु। तपाईले सबैभन्दा पहिला युजर एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। युजर एकाउन्ट कसरी बनाउने भनेर मेरो च्यानलको अर्को भिडियो हेर्नुहोला। भिडियोको लिंक डिस्क्रिप्सनमा दिएको छु। दरखास्त फारम भर्नको लागि आफ्नो कम्प्युटरको ब्राउजरमा गएर एड्रेस बारमा www.psc.gov.np type गर्नुहोस्। अब लोकसेवा आयोगको वेबसाइट खुल्छ। त्यसपछि तपाईले टप राइट कर्नरमा पोइन्टरले देखाएको ठाउँमा अनलाइन एप्लिकेसन लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोस्। नयाँ पेज खुल्छ। अब अनलाइन एप्लिकेसन अप्लाई गर्नु पूर्व बनाउनु भएको युजर नेम र पासवर्ड राखेर साइन इन गर्नुहोस्। साइन इनमा क्लिक गर्नुहोस्। यो पेज खुल्छ। तपाईले पर्सनल डिटेल सबै राखिसक्नु भएको छ, त्यसकारण नेक्स्टमा क्लिक गर्नुहोस्। फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। तपाईले कन्ट्याक्ट डिटेल पनि राखिसक्नु भएको छ, एजुकेसन डिटेल पनि राखिसक्नु भएको छ। नेक्स्ट गर्नुहोस्। तपाईले आफ्नो फोटो, सिग्नेचर र आवश्यक डकुमेन्ट पनि अपलोड गरिसक्नु भएको छ, त्यसकारण फेरि नेक्स्ट गर्नुहोस्। र यो विवरण प्रिभ्यूको लागि देखाइएको हो, त्यसकारण स्क्रोल डाउन गरेर नेक्स्ट थिच्नुहोस्। अब तपाईले यस सेक्सनमा आफूले एप्लाई गरेको पद र विज्ञापन नम्बर छान्नुपर्ने हुन्छ। मैले स्वास्थ्य सेवाको सातौं तह नर्सिङ अधिकृतको लागि यो अनलाईन दरखास्त भर्दैछु। मैले सर्भिसमा नेपाल स्वास्थ्य छाने, क्लास राप तृतीय, भ्यू अलमा क्लिक गर्नुहोस्। अब नेपाल स्वास्थ्यबाट राप र तृतीय श्रेणीमा खुलेका दरखास्तको सम्पूर्ण विवरण आउनेछ। अहिले नर्सिङ अधिकृत सातौं तहको लागि मैले एप्लाई गर्दैछु, त्यसकारण म सेकेन्ड पेजमा हेर्दैछु। नर्सिङ अधिकृत सातौं तहको लागि 17350, 17351, 17352 विज्ञापन नम्बर रहेछ। त्यसकारण मैले नर्सिङ अधिकृत सातौं तहमा क्लिक गरेँ। क्लिक गरिसकेपछि तल सबै विज्ञापन नम्बर देखिन्छ। अब तपाईले कुन कुन किसिम र समूहमा अप्लाई गर्दै हुनुहुन्छ त्यो छान्नुहोस्। मैले अहिले खुल्ला र महिलामा चेक गरेँ र यति चेक गरिसकेपछि मैले प्रोसेस भन्ने बटन क्लिक गरेँ। अब तपाईले छान्नु भएको विज्ञापन कोड सहितको विज्ञापन नम्बर तल देखिन्छ, जसको लागि दरखास्त शुल्क खुल्लाको लागि छुट्टै र महिलाको लागि छुट्टै हुन्छ र यो दरखास्त शुल्क तपाईले लोकसेवा आयोगको कार्यालयमा गएर बुझाउनु पर्ने हुन्छ। आवश्यक न्यूनतम योग्यता यहाँ राखिएको छ। मान्यताप्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा ब्याचलर गरेको हुनुपर्ने छ। Do you have minimum qualification yes I have minimum qualification भनेर सिलेक्ट गरेँ। What is the faculty of your minimum qualification आफ्नो फ्याकल्टी जुन त्यो छान्नुपर्छ। यसमा मेडिकल भनेर छाने। न्यूनतम शैक्षिक योग्यताको मूल विषय राख्नुहोस्। परीक्षा केन्द्र काठमाडौँ। अब विज्ञापन हुँदा बखत उक्त पदको लागि तोकेको न्यूनतम शैक्षिक योग्यता, तालिम, उमेर लगायतका विवरणहरू झुटो ठहरिए आयोगको नियमअनुसार दरखास्त फारम जुनसुकै बेला रद्द हुनेछ भन्ने नोटिफिकेसन छ। अब तपाईले एकपटक भेरिफाई गर्नुहोस् र यस I want to सबमिटमा क्लिक गर्नुहोस् र यो कुरा म स्वीकार्छु भनेर यहाँ चेक बक्समा क्लिक गर्नु पर्यो। त्यसपछि सबमिट बटनमा क्लिक गर्नुहोस्। तपाईको एप्लिकेसन सक्सेसफुल्ली सबमिट भएको छ र तपाईको एप्लिकेसन नम्बर यहाँ नोटिफिकेसनमा देखिएको छ। तपाईले यो मास्टर आइडीलाई प्रिन्ट गरेर लोकसेवा आयोगको कार्यालयमा गएर बुझाउनु पर्ने दस्तुर बुझाउन सक्नुहुन्छ। तपाईले दरखास्त दिने म्यादभित्रै गएर यो दस्तुर बुझाइसकेपछि मात्रै तपाईको एप्लिकेसन कन्फर्म हुन्छ। मैले यो मास्टर आइडीलाई अब प्रिन्ट गर्दैछु। यहाँ प्रिन्ट भन्ने एउटा बटन छ, यसमा क्लिक गरेर मैले प्रिन्ट गर्दैछु। यो डकुमेन्ट प्रिन्ट भयो। यसरी तपाईले घरबाटै लोकसेवा आयोगको अनलाईन दरखास्त फारम भर्न सक्नुहुन्छ। तपाईलाई लोकसेवा आयोगको अनलाईन दरखास्त फारम भर्दा कुनै समस्या आएमा तल कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुन्छ। म तपाईको समस्यालाई समाधान गर्ने कोसिस गर्दछु। तपाईलाई आगामी दिनमा यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई कृपया सब्स्क्राइब गर्नुहोला। यस भिडियोलाई लाइक र सेयर गरेर हामीलाई सहयोग गर्नुहोला। धन्यवाद।